सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदीको लामाटोलमा पहिरो जाँदा 13वटा घर पुरिएका छन्। 5 घर परिवारका सदस्यहरू सम्पर्कविहीन छन्। शुक्रबार बिहान करिब 6 बजेतिर आएको पहिरोले घरहरू पुरिएका हुन्। जुगल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर विक अहिले यति नै घर भन्ने अवस्था नरहेको तर कम्तीमा 13 घर पुरिएको बताउनुहुन्छ। ती 5 घर परिवारमा कतिजना सदस्य हुनुहुन्थ्यो भन्ने पनि पत्ता लागेको छैन। 15 जना भने पहिरोबाट निस्किएर आफै लप्सेचौर भन्ने स्थानमा आएर बसिरहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सो क्षेत्रमा 25 देखि 30 घरहरू जोखिममा रहेका छन्। अहिले पानी पर्न रोकिए पनि पहिरो झरिरहेकाले उद्धार टोली खटिन सकेको छैन। उता कालिकोटको महावै गाउँपालिका 3 नकुमा पनि पहिरो जाँदा 6 जना बालबालिका बेपत्ता भएका छन्। बिहिबार राति राजबहादुर बिष्टको घर पहिरोले पुरिँदा बिष्टका 2 छोरी, 2 छोरा र बिष्टका दाजु डिलबहादुर बिष्टका 2 छोरी पहिरोमा पुरिएको घटनास्थलमा रहेका स्थानीय खेमबहादुर सिंहले बताउनुभयो। घटनास्थलमा स्थानीयले उद्धार गरिरहेका छन्। घटनाका बारेमा जानकारी प्राप्त हुने बित्तिकै प्रहरी घटनास्थलतर्फ पठाइएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी श्यामबाबु ओलियाले बताउनुभयो। महावै गाउँपालिकामा सञ्चार सेवा उपलब्ध नभएकाले त्यहाँको प्राप्त विवरण आउन सकेको छैन। गैराती जिल्लाका विभिन्न स्थानमा पहिरो गएको प्रारम्भिक जानकारी आएको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।